जेठ 18 गते म पहिलो अपडेट प्रयोगशालाको परीक्षणबाट गराउन चाहन्छु। PCR विधिबाट गरिएका परीक्षणहरूको आजसम्मको कुल सङ्ख्या 69,582 पुगेको छ। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरूको सङ्ख्या 1,11,109 पुगेको छ। जसमध्ये गत 24 घण्टामा PCR विधिबाट गरिएका परीक्षणहरू 2853वटा सम्पन्न भएका छन्। त्यसैगरी RDT विधिबाट गरिएका परीक्षणहरू 4054 भएका छन्। हामीले PCR विधिको परीक्षणहरू र RDT विधिबाट गरिएका परीक्षणहरू क्रमशः विस्तार गरि नै रहेका छौँ। यहाँले यो स्लाइडमा देख्न सक्नुहुन्छ, जति PCRबाट परीक्षणहरूको सङ्ख्या बढिरहेको छ त्यसै क्रममा सङ्क्रमितको सङ्ख्या पनि पहिचान भइरहेको अवस्था छ। विभिन्न प्रादेशिक विवरणहरू मैले दिन चाहन्छु। RDT विधिबाट गरिएका प्रादेशिक विवरणहरूमा प्रदेश नम्बर 1 मा आजसम्म 11,933वटा RDT विधिबाट परीक्षणहरू सम्पन्न भएका छन्। त्यसैगरी प्रदेश नम्बर 2 मा 6,933, बागमती प्रदेशमा 25,882, गण्डकी प्रदेशमा 8,735, प्रदेश नम्बर 5 मा 23,003वटा, त्यसैगरी कर्णाली प्रदेशमा 13,203 र सुदूरपश्चिम प्रदेशमा 21,820 गरी जम्मा 1,11,109वटा RDT विधिबाट परीक्षणहरू सबै प्रदेशमा सम्पन्न भएका छन्। क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको विवरण दिन चाहन्छु। प्रादेशिक विवरण अनुसार आज क्वारेन्टाइनमा रहेका व्यक्तिहरूको सङ्ख्या प्रदेश नम्बर 1 मा 3,556, त्यसै गरी माफ गर्नुहोला 36, त्यसै गरी प्रदेश नम्बर 2 मा 19,983, बागमती प्रदेशमा 2,423, गण्डकी प्रदेशमा 3,514, प्रदेश नम्बर 5 मा 35,000, कर्णाली प्रदेशमा 19,589 र सुदूरपश्चिम प्रदेशमा 35,147 जना क्वारेन्टाइनमा रहनुभएको छ। यसरी देशभर क्वारेन्टाइनमा रहने व्यक्तिहरूको सङ्ख्या 1,19,192 रहेको छ। विभिन्न अस्पतालहरूमा आइसोलेसन कक्षमा उपचारको लागि रहनुभएका सङ्क्रमितहरूको प्रादेशिक विवरण यस प्रकार छ। प्रदेश नम्बर 1 मा 135 जना रहनुभएको छ उपचारको लागि, प्रदेश नम्बर 2 मा 519 जना, बागमती प्रदेशमा 14 जना। त्यसै
जेठ 32 गतेसम्म लकडाउन गर्ने निर्णय गरेको हो। साथै हवाई उडान र अन्तर्राष्ट्रिय सीमा नाकाको आवागमन असार 16सम्म बन्द हुनेछ। मन्त्री परिषद बैठकले कोरोना संक्रमण फैलिएको आवश्यक ठाउँमा सेना परिचालन गर्ने पनि निर्णय गरेको छ। मन्त्री परिषद बैठकले अगाडि बसेको सुरक्षा परिषद बैठकले दिएको सुझाव अनुसार मन्त्री परिषदले निर्णय लिएको हो। यस्तै बैठकले लकडाउनका कारण तेस्रो देशमा अड्किएका नेपालीहरूलाई ल्याउने कार्यविधि पनि।